हामी संसदमा आन्दोलनमा छौँ, बहिष्कार गर्ने हो, किनभने हाम्रो माग सुनवाई भएको छैन, यो यहाँलाई थाहा छ। अब त्यो सुन्नको लागि त्यहाँ बस्ने भन्ने हुँदैन।
गम्भीर मुद्दामा पनि एकछिनलाई आफ्ना
सबै मुद्दा त्योभन्दा गम्भीर मुद्दा रासोपाले उठाएको मुद्दा चाहिँ गम्भीर हो। यसर्थ यो जतिको भिजिट भिसा आवरणमा जे भइरहेको छ त्योभन्दा गम्भीर अरू कुनै मुद्दा छन् जस्तो लाग्दैन।
तपाईँहरूलाई त्यो गम्भीर लाग्छ। जस्तो आज 29औं बैठक थियो, तपाईँहरूले विरोध गर्न थालेपछि 71औं दिनमा होइन, अब यो रेकर्ड राख्न खोज्नु भएको हो कि कतिन्जेलसम्म यो चलिरहन्छ? यस बिचमा कुलिङ पिरियड भइहाल्यो, भूमि विधेयक भइहाल्यो, त्यस्तै गरी शिक्षा कता छ, यो गम्भीर विषयहरू छुटिरहेका छन् मान्यज्यू। तपाईँहरूबाट जनताहरूले यो कुरा बुझ्न खोजेका छन् तपाईँहरूबाट, किन तपाईँहरू यो गम्भीर विषयहरूमा लागिरहनु भएको छैन, खालि एउटा भिजिट भिसा भनिरहनु भएको छ, भनिरहनु भएको छ। यद्यपि त्यो पनि गम्भीर मुद्दा हो है,
त्यो तपाईँलाई त्यो पनि होइन, त्यो सबैभन्दा गम्भीर मुद्दा हो।
हो त्यो पनि गम्भीर मुद्दा, अरू पनि गम्भीर मुद्दा हो, कुलिङ अफ पिरियडको पनि गम्भीर मुद्दा हो।
त्यो पनि ठिक छ, ठिक छ साथीहरू, ठिक छ।
हजुर,
हामीलाई यो मुद्दा निकै गम्भीर लागेको छ। त्यो प्रत्येक नेपालीको घरसँग जोडिएको मुद्दा हो र सरकार संवेदनाहीन यस्तो गम्भीर मुद्दामा पनि सरकार र सत्ता सञ्चालन गर्ने पार्टीहरूले जुन किसिमको त्यो मुद्दाको अवमूल्यन गरेका छन् त्यसका कारण यो भएको। अरू सबै मुद्दाहरू गम्भीर छन्, गम्भीर मुद्दा
मान्यज्यू, एउटा प्रश्न गर्न खोज्न चाहेँ, यो कुलिङ अफ पिरियडकै विषयमा तपाईँहरूका सांसद अथवा विपक्षी दलका सांसदहरूले हामीले चाहिँ टाइम पनि पाएनौँ अथवा सत्तापक्षका दलका सांसदहरू जो त्यहाँ हुनुहुन्थ्यो उहाँहरूका दबाबका बीच सफल अनुसन्धान गर्न पाएनौँ भन्ने किसिमको एउटा अभिव्यक्तिहरू दिइरहनु भएको छ। के त्यस्तो दबाब अथवा प्रभावमा परेर उहाँहरूले अन्तिममा सिग्नेचर गर्नुभयो?
त्यस्तो मलाई लाग्दैन। तपाईँले जे सुन्नुभयो मैले त्यस्तो सुनेको छैन। सर्वसम्मतिमा साथीहरूले प्रतिवेदन ल्याउनु भएको छ, त्यसो हुन्थ्यो भने त्यसरी सर्वसम्मतिमा आउने थियो। पूर्ण प्रतिवेदन पनि पढ्न पाएको छैन,
अब त्यसमा अब भोलि केही कुराहरू उठाउनुहुन्छ होला, संसदमा त 3-4-5 मिनटभन्दा बढी बसिरहनु भएको छैन। यति समयमा आफ्ना कुरा त उठाउनुहुन्छ होला, ती सांसदहरूका कुरा सुन्ने अवसर भोलि पुरै समय बसेर त्यस्तो केही सोच बनाउनु भएको छ?
छैन। हामी हाम्रो कुरा राख्ने हो।
जिल्ला दोलखाको तामाकोशी गाप वार्ड नम्बर 4 हो घर, नाम त मेरो कुमार प्रसाद बुझ्नुहोस्, पोखरेल मेरो थर। बुझ्नुभयो नि? म अहिले भर्खर आज म अस्तिको दिन घर यहाँ आएको गाउँबाट होइन, म यही रासोपा रवि लामिछानेलाई प्रतिशोध नै भएको हो भनेर ग्यारेन्टी गर्नको लागि म आएको यहाँ, हस्ताक्षर गर्नको लागि, ग्यारेन्टी गर्नको लागि आएको हुँ। त्यो आधारहरू म तपाईँलाई सुनाउँछु है, म भित्र आत्मबोध भएका आधारहरू। पहिलो आधार सुन्नुहोस्, जुन दिन रवि लामिछानेलाई नै दोषी करार गर्नको निम्ति संसदमा उच्च स्तरीय संसदीय छानबिन समिति बन्यो, हामीलाई सबैलाई थाहा छ नि हो। जुन समितिका संयोजक सूर्य थापा हुनुहुन्थ्यो, उहाँले नि जगदीश खरेलसँगको खरो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने रवि लामिछाने कुनै पनि सहकारीको सदस्य रहेन छैनन्, कुनै सहकारीबाट ऋण लिएका छैनन्, कुनै हस्ताक्षर गरेका छैनन्, मात्र सहकारीबाट पैसा हिँडामिना गरेका मात्र हुन्। जब गोर्खा मिडियामा गएको पैसा गएको किन भन्नु उहाँले, दिदी राईले लगेको किन भन्नु सक्नु भएन? गएको भन्नुभयो, कसरी गएको? उडेर गएको हो, हिँडेर गएको हो कि भागेर गएको हो कि कसरी गएको हो? जबकि जसले ऋण लग्यो, ऋण लाने व्यक्तिको स्वामित्व उसँग हुन्छ कि ऋण तिर्ने दायित्व उसँग हुन्छ, अनि त्यो पैसाको स्वामित्व व्यक्तिसँग हुन्छ, व्यक्तिसँग हुन्छ, सहकारीसँग हुँदैन। त्यो रवि लामिछानेलाई त्यो 15% सेयर के अरे सहकारीले दिएको हो र होइन नि, गोर्खा मिडियाले दिएको हो। अनि रवि लामिछानेले चेक काट्नु भएको छ नि, त्यो चेक गोर्खा सहकारीको खाताबाट चेक काटेको होइन, गोर्खा मिडियाको पैसामा चेक काटेको हो नि, त्यो बुझ्नु पर्दैन। बोलिसकेँ मैले। पहिला म एमालेमा हो, म 48 सालमा एमालेमा बाहिरै छाप लगाएको मान्छे, बाहिरै थिएँ पहिला एमालेको लहसको बेला एमालेमा थिएँ, अहिले पनि एमालेमा थिएँ अस्तिसम्म। कुन दिन छोडेँ एमाले भने तपाईँलाई प्रश्न गर्छु म। यो प्रचण्ड र रविले फाइल खोल्दै गर्दा, भ्रष्टाचारको फाइल खोल्दै गर्दा यो गठबन्धन बन्यो नि, अपराधी गठबन्धन, यसलाई म अपराधी गठबन्धन भन्छु। किन भन्नु प्रश्न गर्नुहोस् न, किनभने उसले गरेको अपराध जोगाएर निर्दोष व्यक्तिलाई अपराधी बनाएको छ कि, बुझ्नु भएन कि? सदस्यता दिएको थिएन मैले, म भोट मात्रै हाल्थेँ, एमालेको समर्थक थिएँ म, मलाई गाउँमा एमाले भनेर चिन्थ्यो सबैले। तर त्यो दिनदेखि म एमाले त्यागेँ, मैले आत्माले त्यागेँ। मैले सदस्यता लिन्छु, अनि त्यसैको लागि आएको छु म, दिएको छैन, लिन्छु, अब त्यो लिन्छु मैले होइन। दोस्रो कुरा म तथ्य भन्न जाँदैछु है। दोस्रो तथ्य, जुन व्यक्तिले सहकारी पीडितले एउटा कम्पनीको एमडीलाई जारी दरखास्त दिन मिल्दैन, कुनै आधारै छैन, तर आज सर्वोच्चले त्यही आधार लिएर फैसला गरिरहेको छ। बुझ्नुभयो कि भएन? सहकारी पीडितले त सहकारी सञ्चालकलाई उजुर गर्ने हो, पैसा त उसले त्यहाँ राखेको हो नि, जबीलाई राख्ने हो।
राखेको पैसा होइन नि सहकारी पीडितले, सहकारीमा राखेको पैसा हो। सहकारी सञ्चालकले सोध्नु पर्दैन मेरो पैसा कुन विधानले ऋण लगानी भयो भनेर। उसले बनाएको विधान अनुसार ऋण लगानी भएको छ छैन, साँची कति राखेको छ, हल्टी कति राखेको छ त हेर्नु पर्दैन, कसो गर्नु भन्नु न हो। अनि ऋण लाने व्यक्तिलाई वास्ता छैन, नखोज्ने। अनि ऋण सहकारी सञ्चालक को त्यसलाई वास्ता नगर्ने। अनि एउटा कम्पनीको यहाँनिर तैँले हिँड्ने गरेछ भने हिँड्ने गरेको भए त त्यही बेलामा जीवीले खोज्नु पर्दैन। हिँड्ने कति बिगो कम्पनी ऐन अन्तर्गत बिगो सहित मुद्दा हालेर उसोबाट लिनु पऱ्यो नि पैसा, अनि ऋण तिर्नु पऱ्यो नि त। तिमीलाई किन आफू चाहिँ भागेर अनिखेर उसलाई चाहिँ गर्नु मिल्छ? तिमीलाई पक्रिन सकेन किनकि उसको लुकाउन सक्छ? कति एक वर्ष अनुसार जेलमा बसेर लुकाउँछ। जाओस् भन्ने चाहन्छु। राष्ट्रमा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ, टोल टोलमा जानुपर्छ राष्ट्रमा। 84मा राष्ट्रवादले बहुमत सरकार बनाउनुपर्छ, यो अनिवार्य छ। एकपल्ट राष्ट्रवादको पनि हेर्नुपर्छ क्या, यो यत्रो वर्ष हेरियो एमाले काङ्ग्रेसको, हामीले केही पनि पाएनौँ कि। हामीले पायौँ भ्रष्टाचार पायौँ, एमाले पायौँ भ्रष्टाचार पायौँ, त्यसमा खङ्गार सकेको पायौँ, त्यति मात्रै हो। केही पनि के गर्यो, के गर्यो खै? गरेको त केही पनि देख्दिनँ मैले। म एमालेमा भएको 48 सालदेखि म आजसम्म बेरोजगार बसेँ, म एउटा केही पनि दिन सकेन, स्वरोजगार दिन सकेन मलाई। स्वरोजगार म गाउँमा स्वरोजगार गर्छु भन्दा बाँदर नियन्त्रण गरेर भन्दाखेरि केही पनि बोल्दैन, हुँदैन अरे। मान्छे मार्नु हुन्छ माओवादीले, बाँदर मार्नु हुँदैन अरे, नियन्त्रण गर्नु हुँदैन। नियन्त्रण गरोस् न, हामी बाँदरले गर्दा स्वरोजगार गर्न पाएका छैनौँ आज। राष्ट्रपाले त गर्नु, बाँदर नियन्त्रण गर्नु पर्यो, मुख्य कुरो गाउँमा गएर राष्ट्रपाले दोलखामा गर्नु पर्छ, जनता सबै त्यही आउँछन्।
दोलखामा
मुख्य समस्या बाँदरको छ दोलखामा। मान्छे खेती लानु नदिने के हुनुपर्छ। अहिलेदेखि नै अब 21 सिट 22 सिट बनाउनुपर्छ होइन, अनि पछि 84मा बहुमतै ल्याउनुपर्छ, त्यति भन्छु म।
रूपन्देहीमा जित्नु त कसलाई चाहिँ उठाइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ भन्नु त रूपन्देहीमा तपाईँ
त्यहाँ जित्ने व्यक्ति हुनु पर्यो एकदम, त्यहाँको सारा ढकाल पनि एकदम सही हुनुहुन्छ होला होइन।
ढकालको
म पनि एकदम डन्डीबाट शेरबहादुर प्रतिस्पर्धा गरेको मान्छे हो, म पनि गर्न सक्नुहुन्छ होला, म पनि गर्नुहुन्छ होइन। अझ रमेश प्रसाईलाई चाहिँ उठाएर हुन्छ होला अझ होइन, म पनि जित्नुहुन्छ होला रमेश प्रसाईलाई
भनेपछि रूपन्देहीमा घन्टी बज्छ त्यसो भए।
भने चाहिँ एकदम बन्नुपर्छ, बच्छ। म त अर्को कुरा भन्न जाँदैछु, यति एउटा व्यक्तिलाई, एकजना व्यक्तिलाई राज्य पुरै लागेर यति सम्पत्ति गरेको त यो अपराध गरेको एक दिन यिनीहरू अपराध भोग्नुपर्छ है।
हजुर।
84 दिनसम्म एकजना व्यक्तिलाई हिरासतमा राखेर छानबिन गर्दा पनि यिनीहरूले दोषी प्रमाण गर्न सकेनन्। दोषी भएको प्रमाणित गर्थे, दोषी नभएर यिनीहरूलाई झुलाउनको लागि राखेको थियो, मार्ने नियतको लागि राखेको। अब यसरी एउटा व्यक्तिलाई दोषी गरेपछि त हटाइदिए हुनसक्छ भन्ने बाटोमा मार्नको लागि गरेको। रातिभरि पनि पहरा पुर्याए मार्नको लागि भन्नु तिनीहरूले।
84 नम्बर।
म किन नहाल्नु? हो किन नहाल्ने हो, किन नहाल्ने? मैले अस्तिको चुनावमा राष्ट्रमा भोट हाले हो, एमाले भए पनि राष्ट्रमा भोट हालेँ। म संसद त्यो के चुनाव भन्छ नि, के अरे 12 लाख भने के अरे त समानुपातिकमा मैले राष्ट्रमा भोट हालेको। अर्को चाहिँ हाम्रो उठाएको थिएँ, त्यो जित्ने खालको मान्छे पनि किन हाल्नु, नजित्ने हाल्ने किन हाल्नु? हाल्नु हाल्नु समानुपातिक अब पक्कै सिट आउँछ त्यहाँ, समानुपातिकमा सिट आउँछ भने समानुपातिकमा हालेँ मैले।